के के भन्दा कुम्बिपाक, असिपत्रवन, लालाभक्ष, दन्तशोक, तप्ततैल, कृमि भोजन, कीटक, महाकीटक, रौरव, शालमली, अवीची जस्ता 28 प्रकारका नरकहरू रहेका छन्। र मान्छेले पाप कर्म भनेको तीन प्रकारले गर्ने गर्छ सज्जन। पाप गर्ने तरिका त धेरै छ, तर मुख्य भनेको तीन प्रकारले पाप कर्म हुने गर्दछ। के के भन्दा कायिक, वाचिक र मानसिक। कायिक भनेको शरीरद्वारा पाप कर्म हुन्छ। शरीरद्वारा कसरी भन्दा अर्कालाई कुट्नु, पिट्नु, थिचोमिचो गर्नु, अर्कालाई बिना कारण दण्ड दिनु, बिना कारण दण्ड दिनु, प्राणीको हत्या गर्नु। हामीले हिँड्दा हिँड्दा डुल्दा पनि कति पैतालाले थिचिएर जीवाणुहरू, कीटाणुहरू, कमिलाहरू मरिरहेका हुन्छन्। अनि हामी खेतीपाती गर्छौँ, खन्दा जोत्दा पनि कति जीव जन्तुहरू मर्ने गर्छन्, साना साना कीटाणुहरू, कीटपतङ्ग आदि, त्यो पनि शरीरद्वारा गरिने पाप कर्महरू हुन्। अनि अर्को कुरा वाचिक। वाचिक भनेको वाणीद्वारा गरिने पाप कर्म। बोली बोल्दा यस्तो बोली कहिले बोल्न हुँदैन जुन बोलीका कारणले अर्काको चित्त दुख्छ भने, यस्तो बोली कहिले बोल्न हुँदैन। अर्कालाई हानि नोक्सानी पुग्ने बोली कहिले बोल्न हुँदैन। आफूले झुट बोल्दा उसलाई हानि नोक्सानी पुग्छ भने, उसको मन रुन्छ भने, उसको हृदय व्यथित हुन्छ भने त्यस्ता वाणीहरू जीवनमा कहिले पनि बोल्न हुँदैन। अनि असत्य बोल्नु, झुटो बोल्नु पनि महापाप कर्म हो। हेर्नुहोस्, झुटो बोल्नु झन् साह्रो महापाप कर्म हो, यी बोलीद्वारा गरिने पाप कर्म। अनि अर्को पाप भनेको मानसिक पाप। मानसिक पाप भनेको त बडा डरलाग्दो पाप हुन्छ सज्जन, जो अर्काको उन्नति प्रगतिदेखि नसहनु, अर्को व्यक्ति हाँसेको देख्दा आफूलाई भित्रभित्रै मनमा पीडा हुनु, कष्ट हुनु, रातभरि निन्द्रा नलाग्नु, अर्काको खुसी देख्दा। हामी हाम्रा घरमा बसेका हुन्छौँ, आफ्नै खान्छौँ, अनि एक मानाको भात खाएर घरका बरन्डामा बसेर तल्ला घरेलाई मनमा नै गाली गरिरहेका हुन्छौँ। मर्न नसक्या मरे पनि हुन्थ्यो, हेर न हिजोसम्म केही पनि थिएन, आज त्यत्रो घर बनाइसक्यो, गाडी किनेर कुदाउँछ, कहाँबाट ल्याउँछ पैसा पनि, हेर्दा हेर्दै उसको रबाब निकै ठुलो भइसक्यो, सबै थोक नास्य पनि हुन्थ्यो नि बरु, यसका त छिमेकीमा बस्न पनि लाज मर्दो भइसक्यो अब त भनेर अर्काको उन्नति प्रगति देख्दा आफ्ना मनमा त्यो व्यक्तिप्रति नकारात्मक सोच आउनु के हो? मनद्वारा गरिने पाप कर्म हो। हेर्नुहोस्, त्यसलाई मानसिक पाप भनेर भनिन्छ। यो त झन् साह्रो डरलाग्दो हुन्छ। छिमेकीले ऋण गरेर घर बनाएको हुन्छ, गाडी चलाउन थालेको हुन्छ, नयाँ कार किनेको हुन्छ, के का लागि भन्दा आफूलाई आनन्दका लागि। अनि कहाँ ब्याङ्कबाट लोन लिएर हो कि कतै ब्याजमा खोजेर हो कि घर बनाएको हुन्छ, गाडी किनेको हुन्छ। अब त्यो किन्नेवाला व्यक्तिलाई कसरी ब्याज तिरौँ भनेर धाउधाउ परेर निन्द्रा लाग्दैन। तर छिमेकीले घर बनायो तला थपो भनेर अनि गाडी किनो भनेर अर्को छिमेकीलाई रात दिन निन्द्रा लाग्दैन। हेर्नुहोस्, जुनदेखि छिमेकीको उन्नति प्रगति हुन लाग्यो त्यस दिनदेखि अर्का छिमेकी बिमारी हुन थाले। अब दिनैपछि डाक्टर धाउन थाले, किन भन्दा छिमेकीको उन्नति प्रगति भएको देखेर। समाज भनेको त्यस्तो छ अचेल, अर्काको उन्नति प्रगति देख्न चाहँदैन, मनद्वारा पाप गरिरहेको हुन्छ, अर्काप्रति नकारात्मक सोचलाई प्रकट गराइरहेको हुन्छ। यो कहिल्यै पनि गर्न हुँदैन। एउटा कुरा तपाईहरूले ध्यान दिनुहोला, जुन दिन अर्काको खुसी देख्दा, अर्को हाँसेको देख्दा, अर्काको उन्नति प्रगति देख्दा तपाईलाई मनमा खुसी लाग्यो, ओहो हेर न भगवानले त्यसलाई कति दिनुभएछ, अझै खुसी दिनुहोस्, अझै दिनुहोस् त्यसलाई भन्ने भावना तपाईका मनमा आयो भने, अर्काको खुसी देख्दा आफूलाई खुसी लाग्यो भने मैले भगवानलाई भेट्न अब धेरै दिन रैन रहेछ भन्ने कुरा विचार गर्नुहोला। तर अर्काको उन्नति प्रगति, अर्काको खुसी देख्दा आफूलाई मनमा पीडा भयो, जलन भयो, निन्द्रा लागेन भने गोली खाएर सुत्नुपर्ने अवस्था आयो भने यो जन्ममा मैले भगवानलाई नभेट्ने रहेछु भन्ने कुरा विचार गर्नुहोला। अब हजुरहरूका मनमा जे छ त्यो आफै विचार गर्नुहोला। आफैले आफूलाई यो कोलबोटेका पहाडतिर यसो कतै एकान्तमा गएर बसेर सोच्नुहोला, म कतातिरको हुँ भन्ने कुरा, दुईटामा म के गर्दैछु, कतातिरको हुँ भन्ने कुरा कहिलेकाहीँ सोच्नु पनि पर्छ सज्जन। अर्काको खुसी देख्दा मन खुसी भयो भने मेरा हृदयमा भगवान हुनुहुँदो रहेछ, अब मैले भगवानलाई भेट्न धेरै दिन रहेन रहेछ भन्नुहोला। तर अर्को कुरा, अर्काको खुसीमा जो व्यक्ति खुसी हुन्छ त्यो व्यक्तिलाई भगवानले दुःख कहिले पनि दिनुहुन्न। फेरि हेर्नुहोस्, त्यो पनि छ। अर्काको खुसीमा जो खुसी हुन्छ त्यसलाई भगवानले दुःख दिनु नै हुन्न कहिले पनि। तर जो व्यक्ति अर्काको खुसीमा आफू दुखी हुन्छ त्यसलाई भगवानले जीवनमा सुख कहिले पनि दिनुहुन्न। यही यथार्थ कुरा हो। त्यसैले यी तिनटै प्रकारले जसले पाप कर्म गर्छ त्यो नरक जान्छ। नरकको नाम सुन्ने बित्तिकै राजा परीक्षित त थरथर थरथर थर गरेर काम्न लाग्नुभयो। जसरी हावा चल्दाखेरि पिपलका पत्ताहरू काम्छन् नि फेरफेर गरेर, त्यसै गरी परीक्षित पनि काम्न लाग्नुभयो नरकको नाम सुनेर। अनि हात जोड्दै शुकदेवजीसँग भन्नुहुन्छ, अधुनेय महाभाग अथैव नरकान्नर नानो ग्रहातनान्य तन्मे व्याख्यातुमर्हसि। गुरुदेव, हजुरले नरकको कुरा सुनाउनु भयो नि, म त साह्रै भयभीत भएँ गुरुजी। के पाप कर्म गर्नेवाला व्यक्तिले नरक जानै पर्छ त गुरुजी भन्नुभयो परीक्षितले। शुकदेवजीले भन्नुभयो, हँ राजन, जसले पाप कर्म गर्छ त्यसले नरक त जानै पर्छ। त्यसो भने गुरुजी के मैले पनि नरक जानुपर्छ भन्दा तिमीले के पाप गर्यौ र नरक जान्छौ भन्दा गुरुजी मबाट पनि एउटा पाप कर्म भएको छ। के भयो भन्दा तपस्या गरेर बसेका शमीक ऋषिका गलामा मैले मरेको सर्प बेरिदिएको थिएँ गुरुजी, मबाट त्यो भुल भएको छ, गल्ती भएको छ, त्यसैले के मैले पनि नरक जानुपर्छ त भनेर सोध्नुभयो। शुकदेवजीले भन्नुभयो, राजन हेर, पाप कर्म भनेको दुई प्रकारले हुन्छ। एउटा जानी जानी पाप कर्म हुन्छ, अर्को अन्जानमा पाप कर्म हुन्छ। जसले जानी जानी पाप कर्म गरेको हुन्छ त्यसको प्रायश्चित्तको विधान शास्त्रले अहिलेसम्म बताएको छैन। जानी जानी गरेको पाप कर्मको फल चाहिँ उसले भोगेरै मात्रै सकिन्छ, चाहे यो जन्ममा होस् चाहे अर्को जन्ममा होस्। अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि। चाहे यो जन्ममा होस् चाहे अर्को जन्ममा होस्, जानी जानी गरेको पाप कर्मको फल चाहिँ भोगेरै मात्रै सकिन्छ। तर जसले अन्जानमा पाप कर्म गरेको हुन्छ त्यो अन्जानमा गरेको पाप कर्मको फल चाहिँ प्रायश्चित्त गर्दा मिल्छ। प्रायश्चित्त भनेको भगवानसँग क्षमा माग्ने विधानलाई प्रायश्चित्त भनेर भनिन्छ। अनि प्रायश्चित्त चाहिँ कसरी गर्ने त भन्दा कर्मणा कर्म निर्हारो न ह्यत्यन्तिकयिष्यते। जसले नराम्रो काम गर्छ अन्जानमा भने त्यो नराम्रो कर्मलाई राम्रा कर्मले निवारण गर्नु पर्यो। जसरी फलाम काट्नका लागि फलामै चाहिन्छ, त्यसै गरी नराम्रो कर्मलाई काट्नका लागि राम्रो कर्मद्वारा निवारण गर्न सकिन्छ भनेर सुनाउनु भयो। त्यसो भने गुरुदेव के साँच्चै नै हो भन्दा हँ। त्यसो भने अन्जानमा गरेको पाप कर्मबाट कसरी पार हुन सकिन्छ त? के छ त उपाय? भन्दा उपाय त धेरै छन् परीक्षित, तर त्यसमध्येमा पनि म तिमीलाई एउटा सर्वोत्कृष्ट उपाय बताउँछु भन्नु। सबैभन्दा उत्तम उपाय एउटा छ पापबाट मोक्ष हुनका लागि। के छ त भन्दा सकृन् मनः कृष्ण पदारविन्दयोः निवेशितं तद्गुणरागियैरिह न ते यमं पाशवृतश्च तद्भटान् स्वप्नेऽपि पश्यन्ति हि चीर्णनिष्कृताः। सकृन् मनः कृष्ण पदारविन्दयोः, भगवान श्रीकृष्णका चरणारविन्दको ध्यान, कृष्णको भक्ति र जसले आफ्ना जिब्राबाट भगवान कृष्णको नाम उच्चारण गर्छ भने ठुला भन्दा ठुला पापिष्ट व्यक्तिहरू पनि कृष्ण नामले पार तरेर जान्छन्। जसले आफ्ना जिब्राद्वारा भगवान कृष्णको नाम जप्दछ भने त्यस्ता व्यक्तिलाई सपनामा पनि यमराजका दूतहरूले दर्शन दिँदैनन्। कृष्ण नामले गर्दा यमराजका दूतहरूले सपनामा पनि दर्शन दिँदैनन् भने अब विपनामा त दिने कुरै भएन झन् साह्रो। त्यसैले पापबाट मोक्ष हुनका लागि भगवान कृष्णको नाम भन्दा ठुलो उपाय अरू केही पनि छैन। कृष्ण नाम, नारायण नाम, शिव नाम, भगवान श्री कृष्ण राधा कृष्णको नाम नै पापबाट मोक्ष हुने सर्वोत्कृष्ट उपाय हो भनेर सुनाउनुहुन्छ सुखदेवजीले। सज्जन आउनुहोस्, हामी पनि एकैछिन कृष्ण नामले पापलाई प्रक्षालन गरौँ, बचेकुचेका पापलाई, अनि पुनः हामी अगाडि बढ्नेछौँ। भन्नुहोस् राधा कृष्ण भगवानको
जय। हे कृष्ण मेटाइदेऊ न मनको तृष्णा हो, मेटाइदेऊ न मनको तृष्णा। हे राधा हटाइदेऊ न मनको बाधा हो, हटाइदेऊ न मनको बाधा। हे कृष्ण मेटाइदेऊ न मनको तृष्णा हो, मेटाइदेऊ न मनको तृष्णा। कृष्ण तिम्रो बाँसुरीमा कस्तो जादु थियो, कृष्ण तिम्रो बाँसुरीमा कस्तो जादु थियो, आधा शक्ति राधालाई लट्ठै पारिदियो, आधा शक्ति राधालाई लट्ठै पारिदियो। मलाई पनि बाँसुरीको धुन सुनाइदेऊ न, मलाई पनि बाँसुरीको धुन सुनाइदेऊ न, शरणमा आउँछु कृष्ण बाटो देखाइदेऊ न, शरणमा आउँछु कृष्ण बाटो देखाइदेऊ न।
ग्वाला बालाहरू सबै पछि पछि लाग्दथे, ग्वाला बालाहरू सबै पछि पछि लाग्दथे। गोपी तिमीलाई देख्न नपाउँदा धुरु धुरु रुन्थे, गोपी तिमीलाई देख्न नपाउँदा धुरु धुरु रुन्थे। मलाई पनि गोपी जस्तै भक्ति सिकाइदेऊ न, मलाई पनि गोपी जस्तै भक्ति सिकाइदेऊ न। शरणमा आउँछु कृष्ण बाटो देखाइदेऊ न, शरणमा आउँछु कृष्ण बाटो देखाइदेऊ न। कृष्ण नामले तृष्णा मेटाउँछ, राधा नामले बाधा हटाउँछ। कृष्ण नामले तृष्णा मेटाउँछ, राधा नामले बाधा हटाउँछ। दुवै नामको पुकार गरे शान्ति पनि यसले दिलाउँछ। दुवै नामको पुकार गरे शान्ति पनि यसले दिलाउँछ। मलाई पनि बाँसुरीको धुन सुनाइदेऊ न, मलाई पनि बाँसुरीको धुन सुनाइदेऊ न। शरणमा आउँछु कृष्ण बाटो देखाइदेऊ न, शरणमा आउँछु कृष्ण बाटो देखाइदेऊ न। हे कृष्ण मेटाइदेऊ न मनको तृष्णा, मेटाइदेऊ न मनको तृष्णा। हे राधा हटाइदेऊ न मनको बाधा हो, हटाइदेऊ न मनको बाधा, हटाइदेऊ न मनको बाधा, हटाइदेऊ न मनको बाधा।
राधा कृष्ण भगवानको
जय।
बिहान पिएको चियाले छोड्यो कि क्या हो, आवाजै निक्लिँदैन नि। जीवनभरि पाप कर्म गरेर आजसम्म भगवानको नाम लिएर कोही पार तरेको छ त? त्यस्तो कुनै उदाहरण इतिहास केही छ गुरुजी? किनकि प्रमाण बिना त विश्वास हुँदैन नि त गुरुजी भनेर सोध्नुभयो। परीक्षितले जब सोध्ने बित्तिकै शुकदेवजी महामुनि भन्नुहुन्छ, ह राजन, म तिमीलाई एउटा प्रमाणिक इतिहास सुनाउँछु भन्नुहुन्छ। इतिहास भनेको के हो भन्दा इति भनेको यस्तै नै, इति ह आस इतिहास भन्दछ। इति भनेको यस्तै, ह माने निश्चय नै, आशह भनेको भएको थियो। यस्तो कुनै समयमा अवश्य घटेको घटना हो भन्ने वास्तविक अर्थ जसले बुझाउँछ त्यसैलाई इतिहास भनेर भनिन्छ। भन्नुहुन्छ, तिमीलाई म एउटा इतिहास सुनाउँछु, भगवानको नामको कत्रो महिमा हुन्छ भन्ने कुरा। कान्यकुब्ज द्विजे कश्चित् दासी पतिरजामिल नाम्ना नष्ट सदाचारो दास्या संसर्गदोषिताः। राजन, दक्षिण भारतमा कान्यकुब्ज देशमा एकजना कान्यकुब्जी ब्राह्मण निवास गर्ने गर्दथे। र ती कान्यकुब्जी ब्राह्मण की पत्नी थिइन्, एकजना छोरा थिए। छोराले पनि विवाह गरेका थिए, बुहारी थिइन्, नाति नातिना टन्न मन्न परिवारका साथमा उनीहरू बस्ने गर्दथे।
आनन्दका साथमा परिवार बस्ने गर्दथे। र एक दिनको कुरा, ती पिताले पुत्रलाई भन्नुभयो, पुत्र तिमी जङ्गलमा जाऊ अनि जङ्गलमा गएर फलहरू पुष्पहरू टिपेर लिएर आऊ, हामी परिवार सबैजना मिलेर भगवानको पूजा गर्नुपर्छ। मानव जीवन पाएपछि भगवानको पूजा गर्न सकिएन भने, भगवानलाई प्रसन्न गर्न सकिएन भने मानव जीवन व्यर्थ हुन्छ फेरि। त्यसैले तिमी जाऊ भनेर भन्नुहुन्थ्यो। र ती छोरा दिनैपछि जङ्गलमा जान्थे भगवानको पूजाका लागि भनेर फलहरू पुष्पहरू टिपेर लिएर आउने गर्थे। अनि फल पुष्पहरू टिपेर लिएर आउँथे, परिवारहरू सबैजना बसेर भगवानको पूजा अर्चना वन्दना गर्ने गर्थे दैनिक रूपमा। एक दिन ती ब्राह्मण पुत्र फल पुष्प टिप्न भनेर जङ्गलमा गएका थिए र फल पुष्प टिपिसकेर यसो हेर्दै गर्दाखेरि त्यो जङ्गलमा एकजना कुनै व्यक्तिले वेश्याका सँगमा एकान्त निवास गरेर बसिरहेको अवस्थामा उनले देखेछन्। ती ब्राह्मण पुत्रको पनि मन विचलित भएछ। उनले विचार गरे मनमा, ओहो आनन्द भन्ने कुरा त यहाँ पो रहेछ, अब म पनि घर जान्न, मेरी पत्नीलाई छोडिदिन्छु, माता पितालाई छोडिदिन्छु, भगवानको पूजा अर्चना वन्दना सबै थोक छोडिदिन्छु र यिनै नारीलाई स्वीकार गरेर अर्को घरबार सुरु गर्नु पर्यो भनेर उनले मनमा विचार बनाएछ। अनि उनको मन त्यतातिर विचलित भएछ। मान्छेको मन कतिखेर कता फर्किन्छ भन्ने कुरा थाहा हुँदैन। ऋषिमुनि साधु सन्त महात्माहरूले जन्म जन्मान्तर भगवानको भजन गर्नुहुन्छ, के का लागि भन्दा मनलाई केन्द्रित गर्नका लागि, त्यो मन विचलित नहोस् भन्नका लागि। तर पनि अन्त्य समयमा त्यो मन केन्द्रित हुन बडा गाह्रो छ, मुस्किल छ भने हामी जस्ता साधारण व्यक्तिको मनले कतातिर मोडिन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। ती ब्राह्मण पुत्रको पनि मन त्यस्तो विचलित भएछ। अनि उनी त्यहाँबाट गएर तिनै नारीलाई फकाई फल्याई गरे जसले वेश्यावृत्ति गरेर आफ्नो जीवन निर्वाह गर्ने गर्थिन्, शरीर बेचेर जीवन निर्वाह गर्थिन्। त्यस्ती वाराङ्गनालाई उनले स्वीकार गरे। अब यिनलाई मैले लिएर घरमा जाउँ भने मेरी पत्नीले, माता पिताले, ती गाउँवासीहरूले मलाई, त्यो समाजले मलाई स्वीकार गर्दैन भनेर त्यो जङ्गलका किनारमा अर्कोपट्टि गाउँ थियो, त्यो गाउँमा गएर उनी बस्न लागे, कुटिया बनाएर बस्न लागे। गाउँवासीहरूले मनमा विचार गर्न लागे, अहिले भर्खरै हाम्रा गाउँमा बसाइ आएको यो व्यक्ति को हो भनेर खोजी गर्न लागे। खोजी गर्दै जाँदा कान्यकुब्ज देशबाट आएको ब्राह्मण पुत्र रहेछ, तर यो त एकदमै पथभ्रष्ट व्यक्ति रहेछ, नराम्रो कर्म गर्नेवाला रहेछ। यसले माता पिता, धर्मपत्नी, आफ्नो धर्म कर्मबाट यो च्युत भएको व्यक्ति रहेछ, यो त अजामिल पो रहेछ भनेर सबै गाउँवासीहरूले ती ब्राह्मण पुत्रको नाम अजामिल भनेर राखिदिएछ। अजामिल भनेको के हो भन्दा अजाम मायाम मेलयति इति अजामिलः। अजा भनेको माया, मायाका चक्रमा उनी घोलमेलिए, वेश्याको सङ्गत गरे, नराम्रो कर्म गरे, त्यसैले उनको नाम नै अजामिल भयो। अनि अजामिल नाम राखिदिए र गाउँवासीहरूले गएर भने, हे अजामिल, तँ भनेको दुष्कर्म गर्नेवाला व्यक्ति रहेछस्, त्यसैले तँ हाम्रा गाउँमा नबस। अब गाउँमा एउटा मात्रै नराम्रो व्यक्ति बसिदियो भने त्यसले पुरै गाउँलाई बिगारिदिन्छ। गाउँमा एकजना मात्रै सज्जन व्यक्ति, राम्रा व्यक्ति बसे, विद्वान बसे भने तिनले पुरै गाउँलाई चाहिँ राम्रो बनाइदिन्छन्, सपारिदिन्छन्। तर नराम्रो व्यक्तिले गाउँको पनि दुर्गन्ध आउने गर्दछ। त्यसैले त हाम्रा गाउँमा नबस भनेर गाउँवासीहरूले अजामिललाई गाउँबाट निकालिदिए सज्जन। पहिले पहिले जसले गलत कर्म गर्छ नि, नराम्रो गर्छ, समाजको व्यवस्थालाई भङ्ग गर्ने खालका कर्म गर्छ, त्यस्ता व्यक्तिहरूलाई दण्ड दिने चलन थियो। कस्तो दण्ड भन्दा घरबाट निकालिदिने, डाँडा कटाइदिने, देश निकालिदिने चलन थियो। फेरिदेखि अरू कसैले पनि त्यस्तो नराम्रो कर्म गर्ने आँट गर्दैनथ्यो। कसैले पनि त्यस्ता कर्महरू गर्दैनथे, किनकि त्यस्तो दण्ड नीति थियो पहिले। तर अहिले त त्यस्ता नियम हराए, नीति हरायो। जति नै नराम्रो काम गरे तापनि, देशै बेच्न लाग्दा पनि, गाउँै बेच्न लाग्दा पनि उसैका झन्डा बोकेर जय जयकार गर्दै ताता घाममा उकालो र ओह्रालो हामी जबदेखि हिँड्न थाल्यौँ तबदेखि समाजको व्यवस्था पनि भङ्ग भयो सज्जन। गलत व्यक्तिका पछाडि जब लाग्न थालेपछि अनि आज हामी जस्ता जनताहरूले दुःख पाउन थाल्यौँ हामीले पनि। मुख्य कारण त्यो हो, किनकि समाजलाई अनि गाउँलाई देशलाई व्यवस्थित बनाउनका लागि, सुव्यवस्थित गर्नका लागि सबैभन्दा ठुलो कुरा नीति चाहिन्छ सज्जन। दण्ड नीति पनि हुनुपर्छ। गलत गर्नेलाई गलत भन्न सक्नुपर्छ, त्यसलाई समयमा दण्ड दिन सक्नुपर्छ, अनि मात्रै देश र गाउँ सुव्यवस्थित हुन्छ। हेर्नुहोस्, आज जजसले गलत गर्छन्, देशै बेच्न लागे, सक्न लागे, अर्थव्यवस्था तहस नहस भइसक्यो देशको, तर पनि उनीहरूले नै ठिक गरे, तिमीहरूले जे जे गर्छौ त्यही ठिक भन्दै ताता घाममा झन्डा बोकेर हिँड्नुको परिणाम आज हामीले भोगिरहेका छौँ। हेर्नुहोस्, तिनैका पछि लागेर हामी पढे लेखेका त छौँ, तर के पढ्यौँ भन्ने कुरा अहिलेसम्म बुझिएन सज्जन। हेर्नुहोस्, यत्रो ठोक्कर खाँदा पनि अझै दिमागमा ती कुराहरू नपस्नु कस्तो खालको पढाइ होला सज्जन त्यो। हेर्नुहोस्, अजामिलले एउटा गल्ती गरे तर उनलाई गाउँबाट गाउँवासीहरूले निकालिदिए। हेर्नुहोस्, तर आज सारा देश नै समाप्त पार्न खोज्दा पनि उसलाई हात जोडेरै बसिरहने अवश्यसम्म पनि उनीहरूकै पछाडि लागिरहने। अनि अजामिल जङ्गलमा गएर बस्न लागे सज्जन, वनमा गएर बस्न लागे। तिनी नारीका गर्भबाट 8-9 जना छोराछोरी जन्मिए उनका। अब जङ्गलमा गएर बसेका छन्, खाने अन्न छैन, खाने पदार्थ केही पनि छैन, के गर्ने भन्दा जङ्गलमा गएर प्राणीको हत्या गरेर अनि मांस आहार गरेर आफ्नो जीवन निर्वाह गर्न थाले, परिवारको पालन पोषण गर्न लागे। कहाँबाट कहाँ पुग्यो उनको जीवन यात्रा हेर्नुहोस्। गर्दा गर्दै एक दिनको कुरा, साधु सन्त महात्माहरू कतै भजन गर्न भनेर जानुभएको रहेछ। भजन गरेर फर्केर आउँदै गर्दा, सत्सङ्ग गरेर फर्केर आउँदै गर्दा, त्यो जङ्गलको बाटो भएर जाँदै गर्दा रात्रिको समय भएछ, रात पर्न लाग्यो। हिँड्दा हिँड्दै ठुलो साँझ पर्यो, बाटो देखिन छोड्यो, मार्ग अवरोध भयो। अब कतातिर जाने भनेर विचार गर्न लाग्नुभयो। यसो हेर्दा पर जङ्गलका बीचमा बत्ती बलेको देखियो। ओहो, कुनै साधु सन्त महात्माको आश्रम छ जस्तो छ यहाँ जङ्गलका बीचमा। त्यहाँ गइयो भने केही न केही पक्कै पनि बास पाइन्छ आजको रात भनेर महात्माहरू त्यही बत्तीको सहारा लिएर पुग्नुभयो। अनि त्यो घरका कुटियाका दैलामा पुगेर अलख निरञ्जन भनेर अलख जगाउनु भयो। को हुनुहुन्छ भित्र? भित्रबाट आएर हेर्दा एउटी नारी निक्लिन् त्यहाँ सज्जन। उनका साथमा 7-8 जना छोराछोरी, साना तिना भल्टङ भल्टङ छोराछोरी छन्, निक्लिए सबैजना। महात्माहरूलाई देख्ने बित्तिकै ती नारी छक्क परे। त्यो त अजामिलको, तिनै अजामिलको घर थियो सज्जन। अजामिलकी पत्नी घरमा एक्लै थिइन्। उनका पति शिकार खेल्न भनेर जङ्गलमा गएका थिए, उनी आइपुगेका थिएनन् शिकार लिएर।
उनी घरमा थिइन्। महात्माहरूलाई आफ्ना घरका दैलामा देख्ने बित्तिकै उनी छक्क परिरहन्, आश्चर्य लाग्यो उनलाई। अरे, मेरा घरमा साधु सन्त महात्माहरू आज कहाँबाट आउनुभयो? ठुलो आश्चर्य लाग्यो उनलाई सज्जन। हेरेको हेरै भइन्। अनि त्यो कुरा उनलाई थाहा छैन कि साधु सन्त महात्मा घरमा आउँदा के भन्नुपर्छ, कसरी स्वागत गर्नुपर्छ, के हो त्यो नीति नियम विधि, त्यो उनलाई कुनै पनि थाहा छैन सज्जन। थाहा छैन साधु सन्त घरमा आउँदा के गर्नुपर्छ, विद्वान व्यक्ति आउँदा के गर्नुपर्छ, त्यो उनलाई थाहा थिएन। किनकि जीवनभरि गलत कर्म गरेरै उनको जीवन निर्वाह भयो, जीवन व्यतीत भयो उनको। हेरेको हेरै भइन्। सन्तहरूले सोध्नुभयो, देवी यो कसको घर हो भन्दा यो त अजामिलको घर हो, म उनकी पत्नी हो भने। ए, यी तिम्रा छोराछोरी भन्दा हँ, कुनै साधु सन्तको आश्रम होला, आजको रात बस्न पाइएला भनेर आएका हामी, तर यो त गृहस्थीको घर पो रहेछ। देवी हामी जानुपर्ने धेरै टाढा थियो, तर हामी जान सकेनौँ, पुग्न सकेनौँ, रात पर्यो, अब आजको रात हामी यहीँ बस्न चाहन्छौँ, गृहस्थीकै घर भए पनि, तर हामी गृहस्थीका घरभित्र हामी पस्दैनौँ, हामी बाहिरै बस्छौँ, आँगनमा पिँढीमा बस्छौँ हामी। अनि अर्को कुरा, हामी आफै भोजन बनाएर खान्छौँ, फेरि अरूले पकाएको पनि हामी खाँदैनौँ। तिम्रा घरमा जे छ अलिअलि देऊ अन्न पानी हामीलाई। महात्माहरूले भिक्षा मागेर ल्याएको अन्न थियो, उनका घरमा पनि अलिअलि केही थियो, उनले पनि दिन्। त्यसैमा मिसाएर महात्माहरूले भोजन बनाउन लाग्नुभयो, भोजन पाक्न लाग्यो। त्यही अवस्थामा ती अजामिलकी पत्नीले मनमा विचार गरिन्, मेरा पति त शिकार खेल्न भनेर जङ्गलमा जानुभएको छ, भरे शिकार लिएर घरमा आउनुभयो भने यी साधुहरूले के भन्लान् त त्यतिखेर। त्यस्तो मनमा विचार आएछ उनीलाई। अनि त्यहाँबाट हतार हतार गरेर उनले घरका पछाडिका दैलाबाट निक्लिएर पतिलाई खोज्न र बचाउन भनेर दौडिँदै दौडिँदै जाँदै थिइन्। खोज्दै खोज्दै जाँदा अजामिल आउँदै रहेछन्, भेट भयो। अजामिलले दुई चारवटा स्याल मारेछन्, दुई चारवटा खरायो मारेछन्, अनि काँधमा भारमा बोकेर मरी मरी लिएर आउँदै रहेछन्। बाटामा भेट भयो। उनले भनिन्, तपाईँले के गर्नुभएको यो? घरमा साधु सन्त महात्माहरू आउनु भएको छ, ती साधु सन्तले यो शिकार देख्नुभयो भने के भन्नुहुन्छ फेरि? त्यसैले यो शिकारलाई यहीँ छोडिदिनुहोस् हजुरले भनेर भने। साधु सन्तको नाम सुन्ने बित्तिकै अजामिल छक्क परे। हतार हतार गएर तलाउमा नुहाए र त्यही चिसै लुगा लगाएर उनी दौडिँदै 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 आइपुगे। घरका आँगनमा आएर हेर्दाखेरि साधु सन्त महात्माहरू हुनुहुन्छ, कसैका लामा दारी छन्, जटा छन्, गेरुवा वस्त्र धारण गर्नुभएको छ, कोही भोजन बनाउँदै हुनुहुन्छ, कोही सन्ध्याकालमा भजन गर्दै हुनुहुन्छ, कोही गायत्री मन्त्रको जप गर्न बस्नु भएको छ सन्ध्यावन्दन गर्नका लागि। ती साधु सन्त महात्माहरू देख्ने बित्तिकै अजामिलका आँखामा आँसुका धाराहरू बग्न थाले। सज्जन रुन लागे। उनलाई ठुलो पश्चाताप भयो त्यतिखेर अजामिललाई, किनकि उनले विचार गरे मनमा, म पनि त कुनै समयमा यस्तै थिएँ नि, यस्तै साधु सन्तको सङ्गत गर्थे, वेद पढ्थे, बिहान उठेर भगवानको भजन गर्थे, पूजन गर्थे, यजमानी कर्म गर्थे, मलाई सबैले सम्मान गर्थे गाउँमा। मेरा पिता बडा विद्वान हुनुहुन्थ्यो, तर आज हेर म कहाँबाट कहाँ पुगेँ। मैले धर्मपत्नी त्यागेँ, माता पिता त्यागेँ, आफ्नो धर्म कर्म सबै मैले परित्याग गरेँ। मभन्दा ठुलो पापी त यो दुनियाँमा कोही पनि छैन। आफै आफूलाई देखेर पश्चाताप भयो त्यतिखेर अजामिललाई। अजामिल दौडिँदै गएर महात्माका पाउमा झुकेर प्रणाम गर्दछन्, शिर महात्माका चरणमा राखेर घुक घुक गर्दै रोन्छन् सज्जन अजामिल त्यतिखेर। हे महात्मन, यो दुनियाँमा, यो संसारमा पापी व्यक्ति खोज्ने हो भने सबैभन्दा पहिलो नम्बरको पापी नै म हुँ, किनकि यो मेरी धर्मपत्नी होइन महाराज, यो वेश्या हो। मैले धर्मपत्नी त्यागे, माता पिता त्यागे, छोराछोरी त्यागे, सबै थोक परित्याग गरेँ मैले। म जस्तो पथभ्रष्ट व्यक्ति कोही पनि छैन, तर मलाई यो आश्चर्य लाग्यो आज म जस्ता पापीका घरमा हजुरहरू कसरी आइपुग्नु भयो आज। सायद मैले जन्म जन्मान्तरमा अरू जन्ममा राम्रो काम पुण्य कर्म गरेको रहेछु क्या र त्यही कर्मको फलस्वरूप नै आज हजुरको दर्शन पाएँ मैले आज। नभए यो जन्ममा त मैले त्यस्तो सत्कर्म आजसम्म गरेकै छैन महात्मा भनेर अजामिल महात्माको पाउ समाएर रोन्छन्। आफूले गरेका पाप कर्महरू सबै वाणीको माध्यमद्वारा वमन गरिदिए उनले। सज्जन, एउटा कुरा नि, मान्छेले जब गल्ती गर्छ, गल्तीको प्रायश्चित्त भनेको पश्चाताप पनि हो सज्जन। तर पश्चाताप गरिसकेपछि फेरिदेखि जीवनमा त्यो गल्ती दोहोरिनु हुँदैन। फेरि हेर्नुहोस्, गल्ती दोहोरियो भने फेरि डरलाग्दो पाप कर्म हुन्छ। फेरि पश्चाताप भन्दा ठुलो प्रायश्चित्तको विधान पनि छैन अर्को। र उनी महात्माको चरण समाएर रुन्छन्। महात्माहरूले भन्नुभयो, ओहो, यो त पापीको घर पो रहेछ त। यस्ता पापी व्यक्तिका घरको अन्न नुन खानु हुँदैन हामीले। पापी व्यक्तिका घरको अन्न नुन खाइयो भने हामी पनि पापको भागी हुन्छौँ, फेरि जाउँ यहाँबाट भनेर महात्माहरू त सबैजना त्यहाँबाट हिँड्न लागे। किनकि पापीका घरको अन्न खाइयो भने ऊ पनि पापको भागी बन्दछ सज्जन, भागीदार बन्दछ ऊ पनि। किनकि अन्न र पानी यी दुईटा कुरा यस्ता हुन् सज्जन, जीवनमा यी दुईटा कुरा धेरै विचार गरेर मात्रै स्वीकार गर्नुपर्छ। मान्छेलाई बिगार्ने भनेको दूषित पानीले र दूषित अन्नले हो हेर्नुहोस्। त्यसैले कहिले पनि यी दुईटा कुरा विचार गरेर मात्रै ग्रहण गर्नुपर्छ। हामी जस्तो पिउँछौँ पानी उस्तै हुन्छ बाणी। बोली बिगार्ने भनेको चिसो तातो पानीले त हो नि, होइन र? चिसो तातो पानी अलिकति दुई चार चिरिप लगाएपछि बोली बिग्रिन थाल्छ। हेर्नुहोस्, बोली बिगार्ने पानीले, अनि मन बिगार्ने दूषित अन्नले। जब हामीले अर्कालाई ढाँटेर, छलेर, लुटेर, पिटेर, दुर्व्यवहार गरेर सम्पत्ति कमाउँछौँ, अनि जब त्यो अन्न खान्छौँ, त्यो अन्नबाट रगत बन्दछ। त्यो रगत जब नसा नसामा जान्छ र त्यही रगत जब दिमागमा पुग्छ, उसका दिमागमा मनमा सकारात्मक सोच कहिले पनि आउँदैन, जहिले पनि नकारात्मक सोच मात्रै आइरहन्छ। त्यो मुख्य कारण गलत अन्नको प्रभाव। जसले गलत अन्न खान्छ उसका मनमा कहिले राम्रो सोच विचारै आउँदैन, उसको मन सात्विकी कहिले हुँदैन, विचार सात्विकी हुँदैन, कर्म सात्विकी हुँदै हुँदैन। त्यो अन्नको प्रभाव हो। अचेल मान्छेले राम्रो कुरा सोच्नै छोडे, अचेल राम्रो विचार गर्नै छोडे सबैले। राम्रालाई पनि नराम्रो देखिरहेका हुन्छन्, कहाँबाट कमजोरी निकालौँ भनेर खोजिरहेका हुन्छन्। किन भन्दा त्यो मान्छेको अन्नको दोष हो सज्जन। हाम्रा मनमा पनि खालि नकारात्मक सोच मात्रै आउँछ भने मैले अन्नलाई सुधार्ने बेला आएछ भन्ने कुरा बुझ्नुपर्छ है सज्जन। यो कुरा ध्यान दिनुहोला, किनकि आफूले जुन अन्न खाइँदैछ त्यो अन्नमा कुनै दोष छ। त्यो दूषित अन्नको रगतले मान्छेलाई बिगारिदिन्छ सज्जन, बिगार्छ। अन्न खाँदा धेरै ध्यान दिनुपर्छ।
त्यसै खानु हुँदैन अन्न, कारण त्यो हो। अनि एउटा कुरा हजुरहरूलाई थाहा छ, जुन छोराछोरीका पिताले दुष्कर्म गरेर अर्कालाई ढाँटेर छलेर लुटेर पिटेर दुर्व्यवहार गरेर अर्काको पसिना चुसेर रगत चुसेर सम्पत्ति कमाए नि, तिनीहरूका छोराछोरीले कहिल्यै पनि राम्रो काम गर्दैन। हेर्नुहोस्, कहिल्यै गर्दैन। जसले गलत कर्म गरेर सम्पत्ति कमाउँछ उसका छोराछोरीले इतिहासदेखि लिएर आजसम्म पनि राम्रो काम गरेको छैन, कहिले कहिल्यै गर्दैन, गलतै गर्छन्। तपाईँ माथिदेखि तलसम्म हेर्नुहोस् कोट्याएर, इतिहास पढ्नु भएको होला तपाईँहरूले पनि, र अहिलेको यथार्थ कुरा पनि हेर्नुहोस्। अर्कालाई झुक्क्याएर लुटेर पिटेर खाएको अन्नले नि उसको त सखावै पारिदिन्छ सधैँ। अन्यायोपार्जितं वित्तं 10 वर्षाणि तिष्ठति प्राप्ते चैकादशे वर्षे समूलं तद विनश्यति। अन्यायद्वारा उपार्जन गरेको सम्पत्तिको अवधि भनेको, त्यसको अवधि भनेको 10 वर्ष। अन्यायद्वारा कमाएको सम्पत्तिको समय भनेको 10 वर्ष हो। जब 11 वर्ष लाग्छ नि, अनि त्यसको समूलम तद विनश्यति। समूल भनेको पहिले भएकोदेखि नि जरैसँग सबै समाप्त भएर जान्छ र त्यो करोडपति रोडपति बन्दछ। यो नीतिशास्त्रले भनेको कुरा हो, मैले भनेको कुरा होइन। त्यसैले हामीहरूले विचार गर्ने कुरा, हामीले कमाएको सम्पत्ति सही तरिकाले कमाउँदैछौँ कि गलत तरिकाले कमाउँदैछौँ भन्ने कुरा हामीहरूले आफ्ना छोराछोरीलाई हेर्नुपर्छ अरे सज्जन। हेर्नुहोस्, छोराछोरी हेर्ने हो। सम्पत्तिको शुद्धिकरण छोराछोरीले गरिरहेका हुन्छन्। छोराछोरी सानैदेखि राम्रो काम गर्न थाले, धर्म कर्ममा लागे, सत्कर्म गर्न थाले, भनेको मान्दछन् भने ठिक छ, मेरो सम्पत्तिमा कुनै दोष छैन रहेछ भन्ने कुरा बुझ्नु पर्यो। तर छोराछोरी सानैदेखि गलत मार्गतिर लागे, दुर्व्यवहार गर्न लागे, अरूलाई ढाँट्न, छल्न, लुट्न, पिट्न, दुर्व्यवहार गर्न थाले भने मेरो सम्पत्तिमा दोष छ, कि त मेरा बाउले गल्ती गरिया छ, कि त मैले, कि त कसैले न कसैले गल्ती गरेको हुनुपर्छ, किनकि यसको परिणाम 7 पुस्ताभित्रमा निक्लिन्छ। हेर्नुहोस् आज। र त्यो सारा समूल नष्ट भएर जान्छ सज्जन, मूल नष्ट हुन्छ। त्यसैले गलत अन्नको प्रभाव, बाउले गरेको कर्मको फल छोराछोरीलाई परिरहेको हुन्छ। त्यसैले छोराछोरीलाई महान बनाउने विचार छ भने, छोराछोरीको उज्जवल भविष्य चाहने हो भने पिताले पनि कहिल्यै गलत कर्म गर्नु हुँदैन। त्यसको प्रभाव छोराछोरीलाई परेको हुन्छ सज्जन। छोराछोरी गलत मार्गमा जान्छन्, त्यस्तै हुन्छन् र तिनै छोराछोरीका कारणले आफूले समाजमा शिर झुकाएर हिँड्नुपर्ने अवस्था आउँछ सज्जन। किन भन्दा त्यो सम्पत्तिको दोष हो सज्जन, त्यो अन्नको दोष हो। त्यसैले अन्नको दोष जीवनमा सबैभन्दा ठुलो दोष हो। अन्नलाई शुद्धिकरण गरियो भने सबैभन्दा उत्तम हुन्छ। र अजामिलका घरमा आउनुभएका साधु सन्तहरूले भन्नुभयो कि वास्तवमा अजामिलका घरको अन्न हामीले खानु हुँदैन, पापी व्यक्तिका घरको अन्न भनेर साधु सन्तहरू त झोली तुम्बी बोकेर हिँड्न लाग्नुभयो।
एकजना महात्माले भन्नुभयो, त्यसो होइन भाइ हो, हामीहरूले भगवानलाई भोग लगाउन भनेर अन्न पकाइसकेका छौँ। शास्त्रले भन्छ अन्नम न निन्द्यात, अन्नको निन्दा कहिले पनि गर्न हुँदैन। वेदले भन्छ अन्नम वै ब्रह्म, अन्न भनेको त ब्रह्म हो, अन्नको निन्दा गर्न हुँदैन। पहिला हामी यो भोजन पकाउँ, भोजन पाकिसकेपछि भगवानलाई भोग लगाउँ अनि खाउँ अनि जाउँला। त्यसमा के दोष रहेछ भने पनि भगवानले स्वीकार गर्नुहुन्छ भन्नुभयो। हतार हतार आएर पाकेको भोजन भगवानलाई भोग लगाए अनि भोग लगाइसकेर त्यस पश्चात ग्रहण गर्नुभयो भोजन। भोजन ग्रहण गरेर हिँड्ने बेला भएको थियो। तिनै सन्तले मनमा विचार गर्नुभयो, आज हामीले अजामिलका घरको अन्न खायौँ, नुन खायौँ भने कसैका घरको अन्न नुन सित्तैमा कहिले पनि खान हुँदैन। यो कुरा एकदम ध्यान दिने कुरा, कसैका घरको अन्न नुन सित्तैमा कहिले पनि खान हुँदैन। किनकि अन्नको तिरो तिर्न, नुनको सिधो गर्न बडा गाह्रो हुन्छ सज्जन। कसैको खाइन्छ भने त्यसको बदलामा केही न केही तिर्नुपर्छ, अनि मात्रै अन्नको तिर सिधो गर्न सकिन्छ। हामीहरूले बस्नेत परिवारको खाना थालेको आज 5 दिन भयो। हेर्नु, हामी आएको आज 5 दिन भयो बस्नेतहरूको खाना थालेको। त्यही कारणले त यहाँ बसेर 5-6 घन्टासम्म बसेर केही चिज दिने कोसिस गरिरहेका छौँ। हामी केही दिँदैछौँ, किन भन्दा त्यो अन्न खाइएको छ भने त्यसको तिरो तिर्नु पर्यो, प्रायश्चित्त गर्नु पर्यो। यो अरू केही पनि होइन, के हो भन्दा यो अन्नको तिरो तिरेको, त्यति मात्रै हो। त्यसैले सन्तले भन्नुभयो, हामीले अजामिलका घरको अन्न खायौँ, नुन खायौँ, केही त दिनुपर्छ। अजामिल हात जोडेर बसिरहेका थिए, बोलाउनु भयो, तिम्रा छोराछोरी कतिजना छन् भनेर सोध्नुभयो। भन्दा महाराज छोराछोरी त 8-9 जना जन्मिसके, अनि तिमीले छोराछोरीको नाम चाहिँ के के राखेका छौ नि भनेर सोध्नुभयो। भन्दा छोराछोरी जन्मिन्छन् अनि गुरुहरूलाई बोलाउन जान्छौ, न्वारन गरिदिनुहोस् भनेर। गुरुहरू भन्नुहुन्छ, तँ जस्ता पापीका घरमा हामी आउँदैनौँ न्वारन गर्न भन्नुहुन्छ, कोही आउनै मान्नुहुन्न। आजसम्म गुरुलाई बोलाएर न्वारन गरेकै छैन, नाम राखेकै छैन मैले, आफ्नै नामले बोलाउँछु छोराछोरीको भने न्वारन गरेकै छैन छोराछोरीको भनेपछि। उनले भने, महाराज त्यति मात्रै होइन, मेरी पत्नी फेरि पनि गर्भवती छन् भने उनले। महात्माले आँखा चिम्लिनुभयो, आँखा बन्द गरेर दिव्य दृष्टिद्वारा हेर्दा ती नारीका गर्भमा छोरो रहेछ। भनिदिनु भयो, अजामिल तिम्रो।